ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण पतञ्जलि योग दर्शन समाधिपाद सूत्र 42। तत्र शब्दार्थ ज्ञान विकल्पः संकीर्णा सवितर्का समापत्तिः। समाधीपादका यस सूत्रमा पतञ्जलि योग दर्शनले समापत्ति अर्थात् ध्यानको गहिरो अवस्थाको वर्गीकरणलाई स्पष्ट पारेको छ। यस सूत्रमा विशेष गरी सवितर्का समापत्तिको चर्चा गरिएको छ। ध्यानको प्रारम्भिक चरणमा साधकको मन कुनै वस्तु वा विचारमा केन्द्रित हुँदा त्यहाँ शब्द अर्थात् नाम, अर्थ अर्थात् वस्तु र ज्ञान अर्थात् मानसिक बोध यी तिनै कुरा आपसमा मिश्रित हुन्छन्। उदाहरणको लागि साधकले घट भाँडोमा ध्यान केन्द्रित गर्दा घट भन्ने शब्द, घटको वास्तविक रूप र त्यसको बारेमा उत्पन्न मानसिक ज्ञान यी सबै एकसाथ उपस्थित हुन्छन्। यसरी शब्द, अर्थ र ज्ञानका विकल्पहरू मिलेर बन्ने ध्यानावस्थालाई पतञ्जलिले सवितर्का समापत्ति भन्नुभएको छ। फेरि पनि शब्द, अर्थ र ज्ञानका विकल्पहरू मिलेर बन्ने ध्यानावस्थालाई पतञ्जलिले सवितर्का समापत्ति भन्नुभएको छ। यो अवस्थामा अझै प्रारम्भिक हो, किनकि यहाँ ध्यान शुद्ध रूपमा वस्तुमात्रमा केन्द्रित नभई त्यससँग सम्बन्धित शब्द र बोध पनि मिसिएको हुन्छ। यस प्रस्तुतिकरणबाट बुझ्न सकिन्छ कि पतञ्जलि योगसूत्रमा समाधिको अभ्यासलाई क्रमशः सूक्ष्म बनाउँदै लैजाने प्रक्रिया देखाइएको छ। प्रारम्भमा सवितर्का हुन्छ, जसले साधकलाई वस्तुमा एकाग्रता ल्याउन सिकाउँछ तर पूर्ण रूप शुद्धता अथवा निर्वितर्का वा पारलौकिक समाधि अझै टाढै रहन्छ। शब्दार्थ पतञ्जलि योगसूत्रमा सवितर्का समापत्ति भन्नाले साधकले ध्यान गर्दा कुनै वस्तुमाथि केन्द्रित हुँदा त्यसभित्र शब्द, अर्थ र ज्ञान यी तीन तत्त्वहरू एकसाथ मिसिएर अनुभव हुने अवस्थालाई जनाइन्छ। उदाहरणको लागि घट भाँडोमा ध्यान गर्दा घट भन्ने शब्द, त्यसको वास्तविक अर्थ, वस्तु स्वरूप, घट सम्बन्धी मानसिक ज्ञान वा धारणा सबै मिलेर उपस्थित हुन्छ। यसरी विभिन्न विकल्प वा विचारहरू ज्ञान विकल्प मिश्रित रहने भएकाले यस अवस्थालाई संकीर्णा भनिएको हो। यो ध्यानावस्था अझै शुद्ध वा निर्विकल्प नभई विचार तर्कसहितको एकाग्रता हो। सवितर्का समापत्ति प्रारम्भिक समाधिको अवस्था हो, जहाँ साधकको मनले वस्तुलाई बुझ्न प्रयोग गर्ने माध्यम शब्द, वस्तुको प्रत्यक्ष स्वरूप, अर्थ र त्यसबारेमा उठ्ने धारणा वा विश्लेषण ज्ञान विकल्पलाई छुट्याउन सक्दैन। तर यद्यपि ती मिश्रित भए पनि साधकको चित्त भने निरन्तर एउटै विषयमा लीन हुन्छ, जसलाई समापत्ति भनिन्छ। यसबाट साधकलाई वस्तुमा गहिरो एकाग्रता सिक्ने आधार तयार हुन्छ, जसको अभ्यासबाट पछि शब्द र तर्कको आवरण हट्दै शुद्ध निर्वितर्का अवस्था र विचारहीन ध्यानतर्फ प्रगति हुन्छ। भावार्थ सवितर्का समापत्ति भन्नाले ध्यानको त्यो अवस्था जनाउँछ जहाँ साधकको मन कुनै वस्तुमा केन्द्रित हुन्छ, तर त्यसमा शब्द, नाम, अर्थ, वस्तुको स्वरूप र ज्ञान वा विचार, त्यसको मानसिक विकल्प मिसिएको हुन्छ। तीनटा शब्द, अर्थ र ज्ञान, विचार। यसकारण यो ध्यान पूर्ण रूपमा शुद्ध नभएर विचारयुक्त हुन्छ। साधकले वस्तुलाई बुझ्न प्रयत्न गर्दा त्यससँग सम्बन्धित नाम र तर्कहरू पनि जोडिन्छन्, जसले ध्यानलाई संकीर्ण अर्थात् मिश्रित बनाउँछ। यसरी सवितर्का समापत्ति ध्यान वा समाधिको प्रारम्भिक तह हो, जसले साधकलाई अझ शुद्ध र गहिरो निर्वितर्का अवस्थातर्फ अगाडि बढ्नको लागि आधार तयार गर्छ। एउटा उदाहरण, जब साधक पृथ्वी तत्त्वमा ध्यान गर्छ, उसको मनमा पृथ्वी भन्ने शब्द उठ्छ। त्यो सँगै पृथ्वीका गुणहरू जस्तै स्थिरता, गन्ध, रूप पनि बोध हुन्छ र साथै त्यसबारे भएका पूर्व ज्ञान, तर्क वा विश्लेषण पनि मिसिन्छ। यसरी नाम, अर्थ र विचार विकल्प एकसाथ उपस्थित हुँदा ध्यान पूर्ण रूपमा शुद्ध हुँदैन, तर एकाग्र अवश्य हुन्छ। यही मिश्रित र विचारयुक्त ध्यानलाई पतञ्जलि ऋषिले सवितर्का समापत्ति भन्नुभएको हो, जुन ध्यानको प्रारम्भिक गहिराईको अवस्था हो र साधकलाई अझ शुद्ध निर्विकल्प समाधितर्फ अगाडि बढ्न तयार पार्ने अभ्यास चरण हो। प्रेरणादायी सन्देश। जीवनमा साधना गर्ने मार्ग भनेको सतहमा देखिने नाम, रूप र विचारका आवरणहरूलाई बिस्तारै पर्खाल जस्तै हटाउँदै आत्मभूतिको शुद्ध केन्द्रमा पुग्ने यात्रा हो। प्रारम्भमा मन हरेक वस्तुमा शब्द, अर्थ, तर्कसँग बाँधिन्छ, तर निरन्तर अभ्यासले यसलाई साधनाको आधार बनाइदिन्छ। सवितर्का ध्यानले सिकाउँछ कि मिश्रण बीच पनि एकाग्रता सम्भव छ र यही एकाग्रता नै गहिरो समाधितर्फ उचाल्ने पहिलो पाइला हो। त्यसैले धैर्य र निरन्तरता नै साधकलाई अनुभवको शुद्धतम तहसम्म पुर्याउने साँचो प्रेरणा। व्यवहारिक प्रेरणा। दैनिक जीवनमा ध्यानको अभ्यास केवल आध्यात्मिक साधनासम्म सीमित छैन, यो हाम्रो व्यवहारिक जीवनमा पनि अत्यन्त उपयोगी छ। जब हामी स्वास्थ्य, अध्ययन वा काममा ध्यान केन्द्रित गर्छौँ, प्रारम्भमा त्यससँग सम्बन्धित नाम, ज्ञान र विचारहरूमा मन अल्झिन्छ, तर निरन्तर अभ्यास यी सतही तहहरू क्रमशः हटाउँदै हामीले विषयको गहिरो शुद्ध अनुभवमा पुर्याउँछ। यस्तो अभ्यासले हाम्रो एकाग्रता, हाम्रो फोकसलाई तीक्ष्ण बनाउँछ र निर्णय क्षमता अर्थात् डिसिजन मेकिङलाई सुदृढ बनाउँछ र अन्ततः अन्तर्ज्ञानलाई जागृत गरेर व्यक्तिगत तथा व्यावसायिक जीवनमा अचम्मको सुधार ल्याउँछ। आध्यात्मिक विश्लेषण। सवितर्का समापत्ति आध्यात्मिक यात्राको त्यो चरण हो जहाँ साधकले अनुभव गर्छ कि ध्यान अझै शब्द, तर्क र धारणा जस्ता बौद्धिक आवरणसँग गाँसिएको छ। यसले देखाउँछ कि भाषा, ज्ञान वा नाम रूपले सत्यको केवल सतह मात्रै सङ्केत गर्छन्, अन्तिम सत्य भन्ने तिनभन्दा पर छ। जब साधक निरन्तर अभ्यासद्वारा यी आवरणहरूलाई पार गर्छ र तर्क वा विचारसम्म पनि त्याग्छ, तब निर्वितर्का समाधिमा प्रवेश हुन्छ, जहाँ केवल शुद्ध चेतना रहन्छ, अविचरणीय, निर्मल र आत्मानुभूतिपूर्ण। निष्कर्ष। सवितर्का समापत्ति ध्यानको प्रारम्भिक तर महत्त्वपूर्ण अवस्था हो, जसमा साधकको एकाग्रता अझै शब्द, अर्थ र तर्कका तहसँग गाँसिएको हुन्छ। निरन्तर साधनाले यी आवरणहरू क्रमशः हटाउँदै ध्यानलाई शुद्ध र गहिरो बनाउँछ, जसले निर्वितर्का र अन्य उच्चतर समाधितर्फ अघि बढ्ने द्वार खोल्छ। नमस्कार।